नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेकपा एमालेका उपाध्यक्ष तथा सभासद पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम, देशको सबभन्दा ठुलो दोस्रो ठुलो पार्टी नेकपा एमाले, यसलाई कसरी हेरेको छ र स्वयं भीम रावलले कसरी हेर्नु भएको छ र अबको राजनीतिक दिशा के होला, यी विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, यो कहिल्यै निकास ननिस्कने जस्तो मान्छे एकदम सधैँ अन्यलमा रहे कि बताइदिनुहोस् न। अब चाहिँ इन्फर्मेटिभ प्रकृतिको म यहाँसँग कुराकानी गर्न खोजिरह, यो हुँदै चाहिँ कि
यो संविधान सभाको 4 वर्ष कार्यकाल पुरा गरेर पनि अर्को संविधान सभाको निर्वाचन भएर 9 महिना बितिसक्दा नेपालमा नयाँ संविधान निर्माणका अन्तर्वस्तुमा सहमति हुन नसक्नु धेरै दुःखको कुरा हो। नेपाल जस्तो देशले आफूलाई आर्थिक विकासमा केन्द्रित गरेर अगाडि जानुपर्नेमा ए नेकपा माओवादी र उसलाई समर्थन गर्ने तत्कालीन मधेसी मोर्चा, हाल तराई केन्द्रित राजनीतिक दलका नेताहरूले एकल जातीय प्रदेशको नारा अगाडि सारेर यो जटिलता उत्पन्न गरेका छन्। अहिले जहाँसम्म हामी के गरिरहेका छौँ भन्ने प्रसङ्ग छ। हामीले बारम्बार असोज मसान्तसम्ममा संविधानको पहिलो मसौदा तयार गरेर नेपाली जनतालाई कार्तिक 1 गतेदेखि छलफलको लागि दिनुपर्ने जुन कार्यतालिकामा सहमति भएको थियो, सोही अनुसार अगाडि बढौँ भनेर हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। त्यसको साथसाथै नियमावली सर्वसम्मतबाट पारित भएको थियो। नियमावलीमा के कुरा स्पष्ट उल्लेख छ भने हामीले सहमतिको लागि प्रयत्न गर्ने हो। सहमति त राम्रो कुरा हो नि, नेकपा एमाले सहमतिको पक्षमा छ, तर सहमति हुन सकेन भने के देश अनन्तकालसम्म अनिर्णयको बन्दी हुन सक्छ त? के नेपाली जनताका चाहना भावना त्यसरी पुरा हुन सक्छन्? सक्दैन। त्यसकारणले हामीले सहमति कायम गर्न सकेनौँ भने प्रक्रियामा जानुपर्छ भन्ने कुरा भन्दै आएका छौँ।
अब सहमति त हुन सकेन त, जस्तो यहाँहरूले हिजोसम्म
नियमावलीमा पनि म यही कुरा भन्दैछु, नियमावलीमा पनि यही कुरा छ, म यही कुरा पुरा गरौँ, तर ए नेकपा माओवादीले मानेन। त्यसकारण अहिले अन्तमा कुरा के भएको छ भने अब असोज त यसै सिद्धियो, अब हामी यसका अन्तर्वस्तुहरूका लागि फेरि गम्भीर रूपमा बसेर छलफल गरेर केही दिनभित्र टुङ्गो लगाउने। यदि टुङ्गो लागेन र सहमति हुन सकेन भने हामी प्रक्रियामा जानेतर्फ पनि के गर्ने भनेर सोचौँ भनेर हिजो कुरा भएको छ।
अब सुनिँदैछ फेरि यो संवैधानिक राजनीतिक संवाद सहमति समिति भन्ने छ नि, यसको फेरि यसलाई फेरि समय दिइन्छ 7 दिन जति भनेर कसैले भन्दै हुनुहुन्थ्यो मलाई हिजो, त्यस्तो हो?
आजको संविधान सभाको बैठकबाट जब प्रतिवेदन प्रस्तुत हुन्छ, हामीले यस सम्बन्धमा सोच्ने र निर्णय गर्ने प्रक्रियामा जानुपर्नेछ। आज संवैधानिक राजनीतिक संवाद र सहमति समितिका सभापतिजीले प्रतिवेदन पेश गरिसकेपछि सम्भवतः 4 गते अब के गर्ने भनेर हामीले सोच्नुपर्नेछ। यही सन्दर्भमा हिजोको बैठकबाट के सामान्य सहमति भएको छ भने हामी यो प्रतिवेदन पेश भइसकेपछि यसपछि एउटा निश्चित समयभित्र 3 प्रमुख दलका नेताहरू बसेर टुङ्गोमा पुग्ने, सहमति भयो भने सहमति भइहाल्यो, यदि सहमति हुन सकेन भने अनि प्रक्रियामा जाने बारेमा पनि के गर्ने भनेर एउटा टुङ्गो लगाउने भन्ने सामान्य कुरा हिजो भएको छ। अब मलाई लाग्छ यही प्रक्रियाबाट हामी अगाडि जान्छौँ होला।
होइन, संविधान त कस्तो व्यवस्था रहेछ भने नि, त्यो सहमति कायम गर्नका लागि पनि फेरि सहमति नभइकन तपाईँ अघि बढ्न सक्नुहुन्न रहेछ। संवैधानिक व्यवस्था यो गजब रहेछ, जटिल पो बनाइदिएको रहेछ त।
त्यस्तो त होइन वास्तवमा, किनभने लोकतन्त्रमा जनताको सार्वभौम सत्तालाई स्वीकार गर्ने, निर्वाचनका परिणामहरूलाई सहज रूपमा ग्रहण गर्ने र देश र जनताप्रति संवेदनशील हुने हो भने मैले अघि नै भने नि, नियमावलीमा त स्पष्ट व्यवस्था छ, सहमति गर्नुहोस्, सहमति निश्चित समयावधिभित्र हुन सकेन भने प्रक्रियामा गएर टुङ्गो लगाउनु। संसारभरिको लोकतान्त्रिक प्रणाली यही होइन र। मलाई आश्चर्य के कुरामा लाग्छ भने ए नेकपा माओवादीले संविधान सभाको निर्वाचनको बेलामा हामी एक वर्षभित्र नेपाली जनतालाई संविधान दिन्छौँ, नयाँ संविधान सभाको जुन निर्वाचन छ त्यसको परिणामलाई निशर्त स्वीकार गर्छौँ। केही समय हामी सहमतिको लागि प्रयत्न गर्छौँ, तर सहमति हुन सकेन भने हामी प्रक्रियामा जान्छौँ भनेर नेपाली जनतालाई भनेको हो। नियमावलीमा त्यही छ, लोकतान्त्रिक प्रणाली नै त्यही हो।
तर प्रक्रियामा त जान सक्नु भएन नि त यहाँहरू पनि।
तर अहिले आएर उहाँहरूले, मैले संविधानको कुरा भनिहालौँ, तर अहिले आएर उहाँहरूले त्यो कुरा मान्दिनँ भनिरहनु भएको छ। त्यसकारण संविधानले यो उल्झाएको होइन, यो ए माओवादी र उसलाई समर्थन गर्ने राजनीतिक दलहरूले उल्झाएको हो। संविधान र नियमावली आफैले पारित गरेको कार्यतालिकाभन्दा बाहिर गएर उहाँहरूले गतिविधि गर्न थालेको हुनाले यो जटिलता उत्पन्न भएको।
अब कहिलेसम्म पर्खने? जुन एउटा अन्यल अवस्था रह्यो कि वास्तवमा जुन कार्यतालिका चाहिँ यहाँले माघ 8 को डेडलाइन दिनुभएको छ है, यो कार्यतालिका अनुसार त यो अब सम्भव देखिएन, त्यसमा फेरबदल गर्ने माघ 8 मा चाहिँ अझै पनि जारी हुन सक्ने सम्भावना नै नकार्न सकिँदैन। यो अब चाहिँ यो प्रक्रियामै जान्छ त। अब यदि म्यानेज गर्न सकिएन भने एक पटकलाई दिने, त्यसपछि पनि भएन भने चाहिँ अनि प्रक्रियामा जाने, त्यो अवस्थामा साँच्चै पुग्छ त? यहाँ नेकपा एमालेको उपाध्यक्ष है, एउटा आधिकारिक व्यक्ति, यहाँ बताइदिनुहोस् न, आम दर्शक जिज्ञासा पनि छ क्या यो।
यदि आफूले भनेका कुराप्रति आफै इमान्दार हुने हो भने हिजोको तीन दलको बैठकबाट अब हामीले अधिकतम 2 हप्ताभित्रमा सहमति गर्ने कुरामा सहमति गरिसक्ने। यदि त्यो सहमति हुन सकेन भने प्रक्रियाको बारेमा कसरी अगाडि बढ्ने भन्ने बारेमा त्यसपछि सोच्ने भन्ने कुरा स्पष्ट रूपमा नेताहरूको बिचमा भएको छ। अब आज संविधान सभाको बैठक हुन्छ, 4 गते सम्भवतः त्यसपछि के गर्ने भन्ने प्रक्रियागत कुरा संविधान सभाका अध्यक्ष महोदयसँग पनि बसेर टुङ्गो लगाउने, त्यसपछि हामीले त्यो वार्ताको ठोस प्रक्रियामा पनि कुनै सहमति हुन सकेन भने विधि नियमावलीमा जे कुरा छ त्यसरी जाने भन्ने कुरा भएको छ। यदि मैले अघि नै भने म दोहोऱ्याउन चाहन्छु, जनताप्रति, देशप्रति र आफैप्रति इमान्दार हुने हो भने या त सहमतिको अहिले हामीले जुन मैले भर्खरै भने त्यो बाटोमा जानु पर्यो, सहमति हुन सकेन भने मैले अघि उल्लेख गरेँ नियमावली, विधि विधान, आफूले आफै बाचा गरेका कुराहरू, तालिका, समय तालिका जे छ तदनुकूल संविधान सभाबाट निर्णय गर्नुपर्छ र नेपाललाई र नेपाली जनतालाई अन्यलग्रस्त बनाउने, अनिर्णयको बन्दी बनाउने कुरा मलाई लाग्छ कुनै पनि जिम्मेवार राजनीतिक दल र नेताले गर्न मिल्दैन।
होइन, यहाँले भनेको कुरा सही हो, तर त्यसरी जाने हो कि नभए जस्तो देखियो क्या। काङ्ग्रेस एमाले अलिक डराएको जस्तो, उनीहरूले पनि फेरि पेलेर जान्छन् कि भनेर अलिकति एउटा पृष्ठभूमि बनाएर मधेसी जनजातिहरू एउटा शक्ति आर्जनसहित एउटा तयार भएर बस्या जस्तो देखिन्छ, भिडन्तमा जान खोज्या हो कि जस्तो देखिन्छ। त्यसैले अलिकति काङ्ग्रेस एमाले अलिकति डरा हो कि जस्तो देखियो क्या, एउटा पब्लिकले यसो हेर्दा पनि।
त्यो डराएको होइन, अन्तिमसम्म पनि सहमतिको लागि प्रयत्न गरौँ। भोलिको इतिहासले मूल्याङ्कन गर्दा पनि सहमतिको अधिकतम प्रयत्नका यी ठाउँहरू खाली थिए, कमसेकम त्यो खाली ठाउँहरूलाई परिपूर्ति गर्नु पर्थ्यो भन्ने प्रश्न नउठोस् इतिहासमा। जनताले झट्टै हेर्दा पनि यहाँसम्म त अधिकतम प्रयत्न गरेको हो, अब यो अति गर्नेहरू, यो संविधान ल्याउन नदिनेहरू भन्ने कुरा बुझुन्।
त्यो सन्देश प्रवाह गर्नलाई तपाईँहरू वेट गरिरहनु भएको छ।
कसैले आन्दोलनको ल हामीले अधिकतम सन्देश प्रवाहको मात्रै होइन, वास्तवमा इमान्दारी पनि हो। हामीले अधिकतम प्रयत्न गरौँ भन्ने नै मनस्थिति हो, डराउने प्रश्नै छैन। किनभने नेपाली जनताले हामीलाई संविधान छिटोभन्दा छिटो देऊ भनेर त्यो जनादेश दिएका छन् र पहिलो संविधान सभामा जसले जे जे नारा दिएका थिए ती ती नाराहरू फेरि जनताको बिचमा लगेर त्यहाँ परीक्षण गरिँदा जनताले त त्यसमा आफ्नो मत जाहेर गरिसकेका छन्। र कुनै पनि देश, म दोहोऱ्याएर भन्छु, र लोकतन्त्रप्रति इमान्दार पार्टी र व्यक्तिले त्यो जनादेशलाई मान्नुपर्छ। र जहाँसम्म अरू यी राजनीतिक दलहरू जो 22 दल भनिराखेका छन् अहिले, उहाँहरूले जे गतिविधि बाहिर गरिरहनु भएको छ, के नेपाली जनताले फेरि अहिले आन्दोलन गर, फेरि अशान्ति गर, द्वन्द्वमा देशलाई घचेड भनेर कसैलाई जनमत दिएको छ र? र मलाई विश्वास छ नेपाली जनताले अब संविधान निर्माणको रचनात्मक गतिविधिमा लाग्ने, संविधान सभाबाट संविधान छिटोभन्दा छिटो दिने, र संविधान भनेको त परिवर्तनशील कुरा हो नि, संशोधन गर्न सकिन्छ। यदि नेकपा माओवादी र तराई केन्द्रित राजनीतिक दलहरूलाई आफ्ना कुरा असल छन्, जनताले पत्याएका छन् भन्ने लाग्छ भने यो अब नयाँ संविधान जारी गर्ने, त्यो संविधान अन्तर्गत हुने निर्वाचनमा जनतासँग आह्वान गरेर हामी यी संविधानका यी प्रावधानहरू संशोधन गर्न चाहन्छु, जनता मध्य भनेर गरे भइगयो नि। हामी पनि गर्न सक्छौँ भोलि त्यो यी कुराहरू हामीलाई चित्त बुझेको थिएन भनेर हामी पनि जान सक्छौँ। तर त्यो नगरेर अहिले नै नेपाल जस्तो, म फेरि दोहोऱ्याएर भन्छु, बहुजातीय देशमा एकल जातीय प्रदेशको माग गरेर विभिन्न जाति समुदायको बिचमा सद्भाव खलबनी गरी नेपालको अखण्डता र सार्वभौमसत्तामाथि नै कालान्तरमा खतरा आउने गरी उहाँहरूका जुन मागहरू छन्, ती कुराहरू छन्, त्यसलाई स्वीकार नगर्ने हामीले अठोट गरेर नै हामी अझै पनि सहमतिको खोजीमा छौँ। र उहाँहरूले जुन बाहिर आन्दोलनका कुरा गरिरहनु भएको छ, मलाई लाग्छ नेपाली जनताले त्यस्तो आन्दोलनमा साथ दिँदैनन्, दिनु पनि हुँदैन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल, उहाँ नेकपा एमालेका उपाध्यक्ष तथा सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो ए नेकपा माओवादी 10 प्रदेशको कुरा गर्छ, मधेसी जनजातिहरू जाति प्रदेशका कुरा गरिरहेछन्, मधेसीहरू मधेस प्रदेशको कुरा गरिरहेछन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस थोडा थोडा समीप जस्तो देखिया छ, 6-7 प्रदेशको कुरा गरिरहेछन्। जातीय र क्षेत्रीय मुद्दाको सवालमा काङ्ग्रेस र एमाले निकट जस्तो देखिया छ। काङ्ग्रेस एमाले त्यसमा अड्छ त?
अड्छन्। हामीले धेरै पटक यसमा छलफल गरेका छौँ र हामी एउटा स्पष्ट निष्कर्षमा पुगेका छौँ। हाम्रो जस्तो देशमा हामीले धेरै प्रदेश बनाएर हामी देशमाथि थप आर्थिक सङ्कट निम्त्याउने दिशातिर जानु हुँदैन। र त्यसै गरी
यहाँ नेकपा एमालेको सिनियर लिडर पनि हो कि हाम्रा आम दर्शकले नि हेरिरहनु भएको छ। यो साँच्चै अड्छ त? म फेरि दोहोऱ्याएर सोधेँ के
मैले तपाईँलाई दोहोऱ्याएरै भने नेकपा एमाले र नेपाली काङ्ग्रेस यसमा अड्छन् र मैले अहिलेसम्मका छलफलको निष्कर्षमा के पाएको छु भने हाम्रो देश अहिले नै आर्थिक जुन जटिलता र अप्ठ्यारोमा छ त्यसमाथि फेरि अप्ठ्यारो थप्ने र नेपाल जस्तो 125 भन्दा बढी जाति समुदाय भएको देशमा जाति आधारमा राज्य निर्माण गर्ने, आत्मनिर्णयको अधिकारको नाममा देशलाई टुक्र्याए पनि हुने भनेर कसैलाई छुट दिने, अग्राधिकारको नाममा लोकतन्त्रमा कुनै जाति विशेषलाई जल, जमिन, जङ्गल स्थानीय निकायमा अगाडि जति बेला गए पनि हुने छुट दिने अनि कसैलाई चाहिँ त्यसबाट बन्देज लगाउने कुरा मिल्दैन।
हगि
यद्यपि पछाडि परेका वर्ग, जाति, समुदाय, जनजाति, दलित, महिला सबैलाई संविधानमा, कानुनमा, राजनीतिक कार्यक्रममा हामीले अवसर दिने र सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने कुरामा जानुपर्छ भन्ने कुरामा हामीले पटक पटक छलफल गरेर स्पष्ट गरिसकेका छौँ। र यी अहिलेसम्मका छलफलको आधारमा नेकपा एमाले त अड्छ नै, म मेरो पार्टीको तर्फबाट त म दृढताका साथ भन्न सक्छु र नेपाली काङ्ग्रेससँग पनि अहिलेसम्म भएका छलफलको आधारमा म भन्न सक्छु यी कुराहरूमा नेपाली काङ्ग्रेस पनि अड्छ र हामी दुईटा पार्टीको यसमा धेरै निकटता रहन्छ।
आधिकारिक रूपमै बोल्नु भएन होइन। ए नेकपा माओवादी र मधेस केन्द्रित दलको त फेरि फेस सेभिङ नहुने हो नि त। उनीहरू त फ्रन्टमा कसरी आयो भने हुन्छ भन्छ, हुँदैन भने हामी चाहिँ बाहिरिन्छौँ भन्ने हिसाबमा आइसकेका छन्। मोर्चा कसिरहेछन्, कार्यगत एकता, पार्टी एकताको नि कुरा गरिरहेछन्, दबाब सिर्जना गर्ने प्रयत्न भइरहेछ। यसले चाहिँ के देखाउँछ भने फेरि भिडन्तमा जान्छ, पोलिटिकल सोल्युसन चाहिँ नहुने भए कन्स्टिट्युसन जारी चाहिँ होला भन्ने रूपमा पनि कतिपय विश्लेषकहरू यसरी पनि विश्लेषण गर्दैछन् क्या।
हेर्नुहोस्, यसमा राष्ट्रको हितको कुरा अगाडि आउँदा कसको अनुहार तपाईँले फेस भन्नुभएको छ, कसको अनुहार कस्तो देखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन। नेपालको अनुहार कस्तो देखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, नेपाली जनताको अनुहार कस्तो देखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हामीले अपनाएको राजनीतिक प्रणालीको अनुहार कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारण नेकपा एमाले पनि त प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको कुरा गरेको छ नि त, त्यसो ऊ पनि त आफ्नै कुरामा अड्न सक्छ नि। प्रदेशका कुरामा पनि हाम्रो आफ्ना दृष्टिकोण छन्, हामी अड्न सक्छौँ नि, तर हामी लचिलो हुन तयार छौँ। तर लचिलो हुने क्रममा देशको सार्वसत्ता, सामाजिक सद्भाव, अखण्डता, दिगो शान्ति, नेपाली जनताले ढुक्कसँग समृद्धिको बाटोमा अगाडि बढ्ने प्रक्रियामा अवरोध आउने कुनै पनि कुरालाई मान्न सकिँदैन। किनभने नयाँ संविधान, सङ्घीयता यी सबै के को लागि हुन्? मैले अघि भनेका कुराको लागि हुन्। मार्क्सवाद हुनसक्छ, समाजवाद हुनसक्छ, कसैले उदारवाद भन्न सक्छ, ती त केवल साधन मात्रै हुन्, साध्य होइनन्। देश जनता मात्रै शाश्वत हो। त्यसकारण देश र जनतालाई भोलि कसैले सङ्कटतिर लैजाँदैछ भने आज थाहा पाउँदा पाउँदै मलाई लाग्छ कसैले चाहिँ आफ्नो जुङ्गाको लडाइँ भन्ने उखान छ वा मेरो यो अडान हो भनेर दम्भ पाल्नु उचित हुँदैन। त्यसकारण ए नेकपा माओवादी र त्यसलाई साथ दिने दलहरूले पनि नेपालको राष्ट्रियता, नेपाली जनताको हित र विगत जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरालाई सर्वोपरि राखेर जानुपर्छ। र हामी कसै कसैले प्रश्न उठाए जस्तो संहिताकै विरोध गरे हो कि या जनतालाई तल अधिकार नदिने कुराको यो पूर्ण रूपमा गलत हो। हामीले त स्थानीय निकायको निर्वाचन तुरन्त गरौँ भनेका छौँ, तर उहाँहरू स्थानीय निकायको निर्वाचन गर्न तयार हुनुहुन्न। जनतालाई अधिकार दिने भन्ने अनि स्थानीय स्तरमा जनताका निर्वाचित जनप्रतिनिधिहरू हुनु हुँदैन, यसले संहितामा असर गर्छ। कसरी असर गर्छ संहितामा? त्यसो भए त अनि त्यो संहिता भन्यो के तल जनतालाई अधिकार नदिएर त्यो नाउँ मात्र आवरण हो र। त्यस कारणले गर्दा उहाँहरूले पनि अब यो आन्दोलन मोर्चाको बाटोतिर लाग्नु हुँदैन। संविधान सभाभित्र संवाद समितिको अध्यक्ष स्वयं ए नेकपा माओवादीको नेता हुनुहुन्छ। राजनीतिक समितिको संयोजक 2 महिनाको लागि पहिलो चरणमा ए माओवादीको अध्यक्ष हुनुहुन्छ।
2 महिनालाई चाहिँ किन राख्नु भयो उहाँहरूलाई?
अनि बाहिर गएर सडकमा विरोध के को लागि र आन्दोलन कसको विरुद्धमा? नेपाली जनता आज गरिबी, अभाव, बेरोजगारी, अराजकताको चुनौती झेलिरहेका छन्। अनि आन्दोलन कसको विरुद्धमा? यदि मैले यहीँ भनेका अहिलेका नेपाली जनताका सङ्कटग्रस्त जुन विभिन्न अवस्थाहरू छन् ती अवस्थाहरूबाट नेपाली जनतालाई मुक्त गर्नुको लागि त छिटोभन्दा छिटो संविधान ल्याएर देशलाई ढुक्कसँग शान्तिको बाटोमा र समृद्धिको बाटोमा लैजाने कुरा नै नेपाली जनताको हितमा छ। अनि आन्दोलन कसको विरुद्धमा? त्यसैले यो आन्दोलनको यदि संविधान ल्याउने हो र समझदारी कायम गर्ने हो भने प्रतिकूल प्रभाव मात्रै पर्छ, यसले कसैलाई हित गर्छ, फाइदा गर्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डले एक सन्दर्भमा हिजो अस्ति पनि बारम्बार भनिरहनु भएको छ, मैले यत्रो त्याग गरेँ, मिलिट्री जो जनसेना भन्नुहुन्थ्यो नि उहाँहरू, जनसेना जिम्मा लगाएँ, मैले त्यो अवस्थाबाट यहाँ पुर्याइदिएँ, सम्पूर्ण चिज चाहिँ मैले क्रमशः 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 सरेन्डरै गरेको जस्तो अवस्थामा आएँ, तर काङ्ग्रेस र एमाले मलाई फेरि धोका दिँदैछ। बडा अप्ठ्यारो, हिजो मोहन वैद्यजीले भनेको अवस्था पो सिर्जना हुन लाग्यो, मलाई धोका भयो, यस्तो यस्तो लफज उहाँले प्रयोग गर्न थाल्नु भएको छ। बडा नैराश्यता जस्तो पनि यस्तो देखिन्छ कि
त्यो अत्यन्त गलत कुरा हो र उहाँले मात्रै सबै चिज छोडे भन्ने जुन दाबी गर्नुभएको छ त्यो गलत कुरा हो। र हामीले हिजोको बैठकमा उहाँलाई तपाईँले फेरि म शान्तिपूर्ण विद्रोहमा जान्छु, विगतमा तपाईँले अहिले भन्नुभएको कुरा जुन त्यो गल्ती भयो या नेकपा एमाले र नेपाली काङ्ग्रेसले धोका दियो भन्ने जुन सार्वजनिक अभिव्यक्ति दिनुभयो, यसले अहिलेको सहमतिको वातावरणलाई बिथोल्छ। यो तपाईँले यसरी अभिव्यक्ति दिने कुरा उचित भएन भन्ने कुरातर्फ हामीले उहाँलाई ध्यान आकर्षण गरायौँ र उहाँले पनि त्यसमा आफ्नो कुरा स्पष्ट पार्नुभयो। र जहाँसम्म कसले त्याग गर्यो भन्ने प्रश्न छ नि, राज्यको तर्फबाट माओवादी लडाकुहरूलाई समायोजन गर्ने क्रममा एक वर्षमा मात्रै 4 अर्ब रुपियाँ तिरिएको छ। संसारमा कहीँ पनि राजनीतिक आन्दोलन गरे बापत मानिसहरूले रकमको माग गर्दैन। नेपाल त्यस्तो देश बन्यो जहाँ मान्छे हिँड्दा हिँड्दै कतै लडेर मऱ्यो भने पनि राज्यले 10 लाख रुपियाँ तिर्नुपर्छ भन्ने माग गर्ने राजनीतिक दलका नेता यो देशमा भेटिन्छन्।
आम्दानीको आधार है त्यस्तो पो देखियो।
हामीले अप्ठ्यारोमा परेका जनतालाई, उत्पीडनमा परेका मानिसहरूलाई सहयोग गर्नुपर्छ, त्यो उचित कुरा हो। जस्तो हामी अहिले सत्य निरूपण मेलमिलाप आयोग बनाउँदैछौँ, कसलाई परिपूरण दिनुपर्ने हो, को साँच्चीकै पीडित भएका हुन्, त्यो निष्पक्ष रूपमा कानुनी रूपमा केलाउने कुरा ठिक छ। तर राजनीतिक रूपमा प्रत्येक वर्ष हिजो राजनीतिक आन्दोलन गरेको हुनाले त्यो आन्दोलन जसले जसले गरेका छन् उनीहरूलाई 2 लाख देऊ, 3 लाख देऊ, 5 लाख देऊ, यो म यो सुन्दा पनि मलाई कहिलेकाहीँ उदेक लाग्छ। हामी राजनीतिमा के आफ्नो व्यक्तिगत स्वार्थ कति पुरा हुन्छ, मेरो थैलीमा कति पैसा भरिन्छ भनेर लागेका हौँ र? हामी त यो देशलाई परिवर्तन गर्ने, जनताको अधिकारलाई बलियो बनाउने, यो देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, नेपाली जनताको हित, समृद्धि आज संसारको अगाडि नेपालीहरू गरिब नेपाली भनेर उपस्थित हुन विवश छन्। त्यो स्थितिमा परिवर्तन गरेर साँच्चीकै एउटा स्वाभिमानी नेपाली बन्न सकिन्छ, आफू पनि बन्न सकिन्छ, अरू नागरिकहरूलाई पनि बनाउन सकिन्छ भनेर लागेका हौँ नि। त्यो दृष्टिकोणबाट पो हेर्नु पर्यो त। अनि त्याग भने के? त्याग भनेको उहाँहरूले जस्तो यदि त्यस्तो भन्नुभयो भने उहाँले त्यो त शान्ति प्रक्रियामा आएपछि न उहाँले जितेको लडाइँ हो, न त्योभन्दा अगाडि जसले सरकार चलाएका थिए उनीहरूले जितेको लडाइँ हो। सम्झौतामा आएपछि त सबैले त हतियार राख्नै पर्यो नि, त्यो त त्यसको अनिवार्य परिणति हो, त्यो कसैको त्याग होइन, त्यो बलिदान पनि होइन।
तर एउटा प्रचण्डको ठाउँमा उभिएर हेर्दा नि कस्तो देखियो भने अब साँच्चै उहाँ पुग्ने चाहिँ यहाँहरूले लिएको बाटोमा पुग्ने जस्तो देखियो क्या। यही ढङ्गले सहमतिमै जाने हो भने नेकपा एमाले जुन बाटो लिएको छ जनताको बहुदलीय जनवाद भनेर यो संसदीय सिस्टमभित्र आफूलाई स्पेस उसले अलरेडी बनायो। त्यो नेकपा माओवादीको नेतृत्वले विगतमा 52 सालदेखि जो विगत 62सम्म जो गरे, जुन स्कुलिङमा उनका क्याडर्सहरू हुर्के, त्यसरी हेर्दा त गाह्रो हुने भयो नि त। उहाँको त त्यो ओह्रालो लाग्ने क्रम, ओह्रालो लागेको मृगलाई सबैले लगार्छन् भन्ने जस्तो उहाँको अवस्था त अप्ठ्यारो अवस्थामा पुग्ने भयो नि त। किनभने पब्लिकली बोल्ने पनि ठाउँ भएन, क्याडर्सलाई पनि भन्ने ठाउँ नहुने स्थिति। ए यसकै लागि तपाईँले यत्रो गर्नुभएको थियो, हाम्रा यत्रा सन्तति समाप्त भए, यत्रो जनयुद्धको कुरा गर्नुहुन्थ्यो भनेर भन्ने भए त उनको त फेस सेभिङ त भएन नि त। एज अ प्रचण्डको ठाउँमा स्ट्यान्ड गरेर हेर्दाखेरिको मैले एज अ पोलिटिकल एउटा तर्क मात्रै गरेँ।
होइन, त्यस्तो होइन। हेर्नुहोस्, कुनै पनि संसारका क्रान्तिपछि शान्तिपूर्ण रूपले सरकार चलाउने कुरा अनिवार्य हुन्छ। चीनमा त्यत्रो ठुलो क्रान्ति भयो 1949मा, अनि त्यसपछि शान्तिपूर्ण प्रक्रियाबाट सरकार चलाउनु परेन र? के त्यसपछि पनि समाजमा हुलदङ्गा मात्रै गरिरहने हुन्छ र? कतै पुनर्निर्माणको प्रक्रियामा जानु पर्दैन? उहाँहरूले जुन आन्दोलनमा आफ्नो त्याग, बलिदान, जे जति योगदान दिनुभयो, त्यसपछि त देशमा गणतन्त्र आइसक्यो। जनताका सन्तानले राष्ट्रपतिदेखि शासन सञ्चालनका सम्पूर्ण स्थानहरूमा आफू जान सक्ने स्थिति आइसक्यो। हामीले समावेशी लोकतन्त्रका मान्यताहरू अपनाइसक्यौँ, हाम्रा कानुनमा व्यवस्थित गरिसक्यौँ। हामी नयाँ संविधान ल्याउँदैछौँ, हामी संहितामा जाँदैछौँ, हामी साँच्चीकै जनतालाई स्थानीय स्तरमा शक्तिशाली बनाउने प्रक्रियामा जाँदैछौँ। त्यसकारण त्यसमा मेरो केही पनि भएन, सब गुमाएँ भन्ने कुरा सोच्नुपर्ने कुनै पनि आवश्यकता हुँदैन। जहाँसम्म नेपाल जस्तो देशमा कुनै पनि राजनीतिक दलको हातमा सम्पूर्ण अधिकार छैन, शक्ति सन्तुलनको स्थिति नै सबैले मिलेर जानुपर्ने अवस्थामा छ। त्यस्तो अवस्थामा त कसैले कुनै कुरा छोड्नुपर्ने, कसैले कुनै कुरा छोड्नुपर्ने अनिवार्य हो। त्यो त राजनीतिक रूपमा चाहेर पनि हुँदैन नि।
त्यो शक्ति सन्तुलन गर्ने चाहिँ आन्तरिक रूपमा मात्रै छ कि बाह्य तत्त्वलाई पनि म्यानेज गर्नुपर्ने अवस्था छ?
होइन। नेपालमा दुःखका साथ भन्नुपर्छ, हाम्रो लगातारको राजनीतिक अस्थिरता, द्वन्द्वको अवस्थाले गर्दा बाह्य शक्तिहरूले पनि बेला बेलामा यहाँभित्र आफ्ना सुँडहरू घुसार्ने र नेपालको राजनीतिलाई कुप्रभावित गर्ने काम गरेका छन्। यसको सबभन्दा ठुलो जिम्मेवार र कमजोरी देशभित्रकै राजनीतिक दलहरू हुन्। किनभने हामीले आफ्नो घर राम्ररी सम्हाल्यौँ भने र पराईको अगाडि आफ्नो हितका बारेमा कुरा गर्न टेबलमा कति पनि हिचकिचाएनौँ भने अर्काले केही पनि गर्न सक्दैन। कमजोरी हाम्रो भित्र पनि छ र बाहिरबाट सुँड घुसार्नेहरूका नियतहरू पनि गलत छन्। ती दुइटै कुराको सङ्गमले गर्दा हाम्रो राजनीति अझ बढी कचल्टिएको छ, बढी अप्ठ्यारोमा परेको छ। त्यसैले यो स्थितिमा जुन तपाईँले अघि नेकपा माओवादीको कुरा गर्दै, चाहे काङ्ग्रेस हो या अरू राजनीतिक दलहरू हुन्, सबैले आफ्ना आन्दोलनहरूबाट शासन सञ्चालनका महत्त्वपूर्ण कुराहरू त प्राप्त गर्नुभयो। नेकपा माओवादीका दुईजना प्रधानमन्त्री हुनुभएन यो देशमा, अरू थुप्रै मन्त्री हुनु भएन, अहिले संविधान सभाका सदस्य हुनुहुन्न र मनोनित समेत हुनुहुन्छ त्यहाँ। भनेपछि हामीले के पनि पाएनौँ, गुमायौँ मात्रै। र म त्यसकारण मेरो फेस अनुहार नै अब जनताको अगाडि राम्ररी नदेखिने भयो भन्ने यदि कसैको मनस्थिति छ भने त्यो मनस्थिति राख्नु पनि गलत हो। कसैले त्यो मनस्थिति हुनुपर्छ है तपाईँको बाहिरबाट पनि भन्नु हुँदैन, त्यो भन्नु पनि गलत हो। किनभने सबैले आफूले राजनीतिक आन्दोलनमा खेलेको भूमिका बमोजिम आफ्ना राजनीतिक हैसियत अनुरूप सबै आफ्नो भूमिकामा छन्। अहिले तपाईँले जुन अघि मधेस केन्द्रित राजनीतिक दल, तराई केन्द्रित राजनीतिक दलको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो दलका नेताहरू ठुल्ठुलो जिम्मामा छैनन्। कतिपय मान्छेले भन्छन् नेपालमा समावेशीकरण छैन, हेपिएको छ। के हेपिएको छ? नेपालमा राष्ट्रपति को छ हेर्नुहोस्, कहाँबाट छ? उपराष्ट्रपति कहाँबाट छ हेर्नुहोस्, संविधान सभाको अध्यक्ष को छ हेर्नुहोस्, सुरक्षा निकायका प्रमुखहरू को छन् हेर्नुहोस्। यद्यपि विगतका सामन्ती प्रणालीले उत्पन्न गरेका विभेदहरूका प्रभावहरू अझै छन् हाम्रो समाजमा, तर ती प्रभावहरू हटाउन त हामी प्रतिबद्ध छौँ नि। म क्षेत्रीय समुदायको व्यक्ति हुँ। मेरो गाउँको मानिसहरू भारतका गल्ली गल्लीमा डन्डा लिएर चौकीदार छैनन्। कालीकोटका शाहहरू, जो नेपालमा त शाहतन्त्र थियो राजा, कालीकोटका सुदूरपश्चिमका कैयौँ बस्तीका शाहहरू आज एकदम दयनीय गरिबी हालतमा छैनन्। तराई बस्ती, तराईको क्षेत्रमा हामी जाउँ, त्यहाँका देहात इलाकामा कैयौँ जो यहाँ ठुल्ठुलो स्वर कराउँछन्, ती कराउनेहरूलेबाट पनि हेपिएका सैकडौँ मानिसहरू त्यहाँ दयनीय अवस्थामा छैनन्। त्यसकारण हाम्रो मूलभूत कुरा के हो भने राजनीतिक रूपमा पनि सबैलाई अधिकार सम्पन्न बनाउने, आर्थिक रूपमा सामाजिक रूपमा गरेका विभेदहरूलाई हटाएर सबैलाई समृद्ध र स्वाभिमानपूर्ण जीवनदगी बाँच्न लगाउने र यसको लागि सङ्घीयता एउटा माध्यम हुनसक्छ भने हामी त्यसलाई पनि अपनाउन त तयारै छौँ नि। अनि हामीले त्यो बाटो अपनाइसकेपछि कसैले हीनताबोध बोक्नुपर्ने, अनि त्यसपछि ए मेरो त यस्तो भएन भनेर दम्म बोकेर राजनीतिक प्रक्रियालाई नै जटिल अवस्थामा घचेट्नुपर्ने राम्रो कुरा होइन।
म कार्यक्रमको ठ्याक्कै अन्त्यमा एउटा मात्रै विषय, यो माघ 8 को जुन डेडलाइन यहाँहरूले डिक्लेयर गर्नुभएको छ नि नेतृत्व पङ्क्तिले, तपाईँलाई लाग्छ त्यसभित्रमा संविधान जारी हुन सक्ने अवस्था छ या छैन? यो मात्रै अन्तिम प्रश्न है इन सर्टमा।
हामीले यो जुन अवधि तोकेका छौँ हिजोदेखि केही दिनभित्र हामी सहमतिमा पुग्छौँ भनेर, त्यहाँ सहमतिमा पुगेपछि हाम्रो प्रक्रियागत रूपमा पनि समयको हिसाबले हामी 8 गतेभित्र संविधान जारी गर्न सक्छौँ। यदि सहमति भएन, संविधान सभाको कामलाई अगाडि बढाउने कुरामा फेरि कसैले व्यवधान गर्यो, अगाडि बढाउनै दिएन, बाधा उत्पन्न गर्यो भने अब त्यो त बेग्लै कुरा हुन्छ। त्यस्तो स्थितिमा फेरि जटिलता उत्पन्न हुन्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।